नमस्कार। आज हामी नेपालको अहिलेको राजनीतिक अवस्था, खास गरी दलहरूभित्रको उथलपुथल अनि प्रहरी संगठनमा देखिएको एउटा अलि गम्भीर सङ्कटबारे आएका जानकारीहरूमा केन्द्रित रहेर कुरा गर्दैछौँ।
हो, हामीसँग भएका स्रोतहरूले चाहिँ दलहरूभित्र के चलिरहेको छ अनि किन यति ठूलो संख्यामा प्रहरीहरूले जागिर छोडिरहेका छन् भन्ने कुरालाई अलिक गहिरोसँग हेरेका छन्।
त्यसो भए हाम्रो उद्देश्य चाहिँ यी स्रोतका आधारमा अहिले दलहरूको खास अवस्था के हो, उनीहरू किन विवादमा छन् अनि प्रहरी संगठनले भोगिरहेको चुनौती के हो र यसले समग्रमा के असर पार्ला भनेर अलिकति खोतल्ने प्रयास गरौँ, होइन त?
एकदमै, त्यही नै हो।
ल, सुरु गरौँ। यहाँ आएको जानकारी हेर्दा त देशका लगभग सबै प्रमुख पुराना दलहरू एकैचोटि जस्तो ठूलो सङ्कटबाट गुज्रिरहेका देखिन्छन्। जस्तो नेकपा एमालेमा अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारी बीचको त्यो शक्ति सङ्घर्ष, त्यो त बाहिरै आयो नि है।
हो, त्यो त प्रष्टै देखियो। कतिले त अब विभाजन नै हुन्छ कि भन्ने सम्मको विश्लेषण गरेका छन्।
एउटै पार्टीको मात्रै कुरा आएन रहेछ नि त यो।
होइन, यो त लगभग सबैतिर छ। हेर्नुहोस् न, नेपाली कांग्रेसमा सभापति देउबा र शेखर कोइराला पक्षबीचको मतभेद यति बढेको छ कि पार्टी कता जान्छ भन्नेमै प्रश्न उठेको टिप्पणीहरू छन्।
अनि माओवादी केन्द्रमा त्यहाँ पनि त प्रचण्ड पछिको नेतृत्वको लागि।
त्यहाँ पनि अध्यक्ष प्रचण्ड र अरू नेताहरू जस्तो जनार्दन शर्माकै नाम पनि आउँछ, उहाँहरूबीच सङ्घर्ष छ भन्ने कुरा छ। अनि नेकपा एस, नागरिक उन्मुक्ति, जनमत, राप्रपा यिनीहरू पनि कि फुटिसके कि फुट्ने लागे जस्तो अवस्थामा देखिन्छन्।
खै यो सबैतिर एकैचोटि जस्तो किन भइरहेको होला? केही साझा कारण छ कि स्रोतले के भन्छ?
विश्लेषणहरूले केही कुरा औल्याएका छन्, जस्तो नेताहरूमा बढेको त्यो केन्द्रीकरणको प्रवृत्ति होइन, अनि पार्टीभित्र लोकतान्त्रिक अभ्यास कम हुनु, व्यक्तिगत टकरावहरू। तर एउटा रोचक कुरा के छ भने यी पुराना दलहरू यसरी आन्तरिक किचोलोमा फस्दै गर्दा उता रवि लामिछानेको रासपा जस्ता नयाँ दलहरू चाहिँ अलि सङ्गठित र बलियो देखिँदैछन् भन्ने विश्लेषण पनि छ।
ए, त्यो पनि नोटिस भएको रहेछ। अब कङ्ग्रेसकै कुरा गर्दा त्यहाँ त झन अलि गहिरो विरोधाभास देखिन्छ नि है। एकातिर त्यो बीपी कोइरालाको त्याग, आदर्शको विरासतको कुरा हुन्छ।
हो नि।
बीपीले त प्रधानमन्त्रीको तलबै घटाएको, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाएको इतिहास छ। तर अहिले पार्टीभित्र खै अर्कै खालको प्रभाव देखियो भन्ने छ नि।
हो, यहाँ एकदमै विचार गर्नुपर्ने कुरा छ। स्रोतहरूले के औँल्याएका छन् भने पछिल्लो समय कङ्ग्रेसमा उमेश श्रेष्ठ, दीपक खड्का, सुनील शर्मा, विनोद चौधरी जस्ता व्यापारी पृष्ठभूमिका व्यक्तिहरूको प्रभाव निकै बढेको छ।
ए हो र?
उहाँहरूमाथि त राज्यको नीति निर्माणमै, खासगरी स्वास्थ्य, शिक्षा, ऊर्जा, कर, ठेक्कापट्टा जस्ता क्षेत्रमा आफ्नो व्यापारिक स्वार्थ अनुसार प्रभाव पारेको गम्भीर आरोप छ भन्ने कुरा स्रोतमा उल्लेख छ।
जस्तो?
जस्तो कोषाध्यक्ष नै बनेका उमेश श्रेष्ठको शिक्षा, स्वास्थ्यमा ठूलो लगानी छ। ऊर्जा मन्त्री भएका दीपक खड्का जलविद्युत व्यवसायी, सुनील शर्मा मेडिकल कलेज चलाउनुहुन्छ, विनोद चौधरी त अब ठूलै उद्योगपति भइहाल्नुभयो। उहाँहरू नीतिगत तहमै पुग्दा स्वार्थ बाँझिने अवस्था आयो कि भन्ने विश्लेषण छ।
यो राजनीतिक खिचातानी, स्वार्थको टकराव एकातिर छँदैछ। यसको असर चाहिँ प्रहरी संगठनमा कतिको परेको देखिन्छ त? किनभने हजारौंले जागिरै छोडे भन्ने खबर आयो नि त।
हो, यो पाटोलाई स्रोतले निकै गम्भीर मानेको छ। तथ्याङ्क हेर्दा त खै अलि डरलाग्दो नै छ। पछिल्लो 5 वर्षमा 7,000 भन्दा बढीले जागिर छोडेछन्।
7,000?
अनि यही आर्थिक वर्षको केही महिनामै झन्डै 2,400ले राजीनामा दिएको देखिन्छ। त्यसमा 19 जना त सिनियर अफिसर नै छन्।
ओहो, किन होला यस्तो?
कारणहरूमा चाहिँ मुख्यतः राजनीतिक हस्तक्षेप नै देखाइएको छ, सरुवा बढुवामा हुने चलखेल, अनि अर्को सेवा सुविधा चित्त बुझ्दो नहुनु, सम्मान नपाउनु, कामको चाप, मानसिक तनाव धेरै हुनु।
अनि वृत्ति विकासको अवसर नि?
हो, त्यो पनि। भविष्य के हुने भन्ने स्पष्ट नहुनु, अनि कतिपय ठाउँमा त राम्रो सुरक्षा सामग्री पनि नहुनु जस्ता कुराहरू छन्।
सुरक्षाको पहिलो घेरा मानिने प्रहरी नै यसरी निराश भएर अझ कति त विदेशै पलायन हुने अवस्था आउनु त यो त सामान्य कुरा भएन।
भएन नि। उहाँहरू जताततै खटिनुपर्छ, विपदमा, अपराध रोक्न, हरेक ठाउँमा। तर राजनीतिक नेतृत्वबाट, कहिलेकाहीँ त समाजबाट पनि त्यो खालको सम्मान, समर्थन नपाउँदा मनोबल गिरेको गुनासो एकदमै धेरै छ। स्रोतहरूले के भन्छन् भने नेताहरूले उनीहरूलाई आफ्नो व्यक्तिगत सुरक्षा या अरू काममा खटाउने, तर उनीहरूको पेशागत हकित, सम्मान, करियरको बारेमा वास्ता नगर्दा यो निराशा बढेको हो। अनि यही भएर धेरैले कि विदेश जाने कि अरू नै काम रोज्ने गरेको देखिन्छ।
यसो भए यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा त एकातिर पुराना स्थापित दलहरू आफै भित्रभित्रै समस्याले ग्रस्त छन्, अर्कोतिर नीति बनाउने ठाउँमै व्यापारी स्वार्थ देखियो भन्ने कुरा आयो, अनि तेस्रो देशको सुरक्षा दिने प्रहरी नै यसरी निराश भएर बाहिरिँदैछन्। यसले समग्रमा देश कतातिर जाँदैछ भन्ने के संकेत गर्छ होला?
हो, यो चाहिँ अब साँच्चै गहिरिएर सोच्नुपर्ने प्रश्न हो। स्रोतले देखाएको यो तस्विरले के भन्छ त? के हाम्रो वर्षौंदेखिको राजनैतिक प्रशासनिक प्रणाली नै थाकेर असफल हुन लागेको हो? वा यो एउटा निकै पीडादायी तर सायद आवश्यक रूपान्तरणको चरण मात्रै हो, जसबाट केही नयाँ र स्वस्थ प्रणाली निस्कने आशा अझै गर्न सकिन्छ कि? खै, यी प्रश्नहरूमा घोत्लिनु अहिले एकदमै जरुरी देखिन्छ।